दर्शकवृन्द, आज 2081 साल जेठको 14 गते। यो अस्तिको लटको फुल हो भने यो चाहिँ आज दोस्रो लटको फुल फुलिराखेको छ। यिनीहरू अरू कोपिलाहरू भोलिको लागि तयार भइराखेका छन्। अहिले रातिको 10 बज्नै लागेको छ। हेर्नुहोस् त दर्शकवृन्द, कति सुन्दर सुन्दर फुलहरू पक्रिराखेका छन्। अरू कोपिलाहरू एकदम तयार भएका छन्। यो भोलि यिनीहरू भोलि फुल्छन्। म यता अर्को झ्याङमा आइसकेको छु। यिनीहरू पनि फुल्नलाई रेडी छन्। यहाँ एउटा चाहिँ यहाँ माथि फक्रिएर फुलेको छ। यता भोलि फुल्ने चाहिँ धेरै छन्। यिनीहरू सब भोलि फुल्छन्। यिनीहरू आज चाहिँ यो झ्याङमा एउटा मात्रै फुलेको छ। कति सुन्दर देखिन्छ। राति 10 बज्नै लागेको छ। आहा, क्या सुन्दर दृश्य। खुर्सानीहरू पातभन्दा पनि बढी फल देखिराखेका छन्। अर्को झ्याङमा पनि फुल्नलाई एकदम तयार भएर बसेका छन्। दर्शकवृन्द, आज 2081 साल जेठको 15 गते गणतन्त्र दिवसको दिन राति 10 बजिसकेको छ। मेरो कौसीमा ड्रागनका फुलहरू अस्ति कम कम फुलेका थिए भने आज ढकमक्कै उता पछाडि पनि आँखाले भ्याउन नसकिने ठाउँमा टन्नै फुलेका छन्। यो रमाइलो दृश्य कैद गर्न म छतमा आइपुगेको छु। दर्शकवृन्द, पनि यिनी तिनवटा, त्यसपछि यता एउटा फुलेर एकदम यस्तो राम्रो भएको छ। 2 वर्षमै फुल्यो यो झ्याङमा। अझ राम्रोसँग मलपानीको व्यवस्थापन गर्न सकियो भने, राम्रो हाँगाको कलमी भयो भने एकै वर्षमा फल लाग्दो रहेछ। यो झ्याङमा पनि टन्नै जता जाउँ फुलै फुल। यता 2 फुटको अन्तरमा 2 फुट नजिकै फुलेको छ। यस्तो मजाका फुलहरू सौभाग्यले देख्न पाइन्छ। वाह वाह वाह, अति अनौठो, अति रमणीय दृश्य। कोपिलाहरू पनि तयार छन् फुल्नलाई। अति मनमोहक सुन्दर यो पलमा रातको 10 बजेको छ भर्खरै। उता छतमा ड्रागन फ्रुट रातकी रानी ढकमकाएर फुलिरहेको उन्मुक्त बैंसमा बैंस छचल्किरहेको छ यिनीहरूको। पातभन्दा फल धेरै देखिरहेको छ खोर्सानीमा।